मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजीनामा दिएपछि सुदूरपश्चिममा नयाँ सरकार गठनको चहल पहल शुरू भएको छ। शुक्रबार संसदलाई सम्बोधन गरे लगत्तै मुख्यमन्त्री सोडारीले प्रदेश प्रमुख नजिर मिया समक्ष राजीनामा बुझाउनु भएको थियो। मुख्यमन्त्री सोडारीको राजीनामा आएपछि प्रदेश प्रमुख मियाले आइतबार 5 बजेसम्म नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै सरकार गठनका लागि आह्वान गर्नुभएको हो। संविधानको धारा 168 को उपधारा 2 मा दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार बनाउन पाउने प्रावधान छ। सुदूरपश्चिममा सरकारको नेतृत्व कांग्रेसले गर्ने र एमाले पनि सरकारमा जाने सहमति भएको छ। रेशम चौधरी पक्षको नागरिक उन्मुक्ति पार्टीले पनि सरकारमा सहभागी हुने जनाएको छ। सुदूरपश्चिममा कांग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्ति पार्टी रेशम पक्षका 5 जना प्रदेशसभा सदस्य छन्। यस अघिको सरकारलाई समर्थन गरेका स्वतन्त्र सांसद ताराप्रसाद जोशीले पनि सरकारलाई समर्थन गरे कांग्रेसले 35 जनाको समर्थनमा सरकार बनाउनेछ। 53 सदस्यीय प्रदेशसभामा बहुमतका लागि चाहिने संख्या 27 हो। सरकारको नेतृत्व लिने भनिएको कांग्रेसभित्र मुख्यमन्त्री कसलाई बनाउने भन्ने टुङ्गो भने लागिसकेको छैन। कांग्रेसको एक पक्ष यस अघिका मुख्यमन्त्री कमल बहादुर शाहलाई नै मुख्यमन्त्री बनाउनु पर्नेमा लागि परेको छ भने अर्को पक्ष युवा नेता तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवालाई मुख्यमन्त्री बनाउने भन्दै शक्ति केन्द्र धाइरहेको छ। कांग्रेसबाट सिनियर नेता बहादुर सिंह थापा पनि मुख्यमन्त्रीका लागि आकांक्षी देखिएका छन्। मुख्यमन्त्रीका दावेदार थापा र देउवा शनिबारसम्म संघीय राजधानीमै छन्। शाह भने पार्टी सभापति देउवालाई भेटेर धनगढी फर्किसकेका छन्। कंग्रेसका सभापति देउवाले आइतबार मात्रै मुख्यमन्त्रीको टुङ्गो लगाउने सम्भावना देखिएको छ। शिवराज भट्ट, धनगढी।